बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म प्रस्तोता नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिको बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी धान, गहुँ, मकै लगायत खाद्यान्नको बिउलाई उपचार गर्ने पद्धतिका बारेमा जानकारी गराउनेछौँ। यस पद्धति तथा प्रविधिको बारेमा आज तपाईँ हामीलाई जानकारी गराउँदै हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको बिउ विज्ञान प्रविधि महाशाखाका मुख्य वैज्ञानिक ताराबहादुर घिमिरेले।
किलो बिउ उपचार गर्नको लागि 2 ग्राम बेबिसिन पाउडर आवश्यक पर्छ। र पहिला हामीले 2 ग्राम, यो त खास नमुनाको गर्नलाई मात्रै हामीले खास गरेर कत्रो भाँडो छ त्यो भाँडोमा भर पर्छ। अहिले चाहिँ हामीसँग यो सानो, यो खास गरेर ढक्कन लाउने भाँडो चाहिन्छ बिउ उपचारको लागि। अहिले हामीले ठुलो भाँडो नभेटेर हामीले सानो भाँडोमा गरेका छौँ। र यसमा यसको प्रिन्सिपल के ढक्कन लाउनु, एयर टाइट हुनुपर्छ। हामीले यसमा हल्लाउनलाई पुरै बिउ हाल्ने होइन, करिब हामीले आधी 2 केजी जति बिउ हाल्नुपर्छ। खास गरेर पन्जा लगाएको राम्रो, पन्जामा हातमा विषादी लाग्दैन र मास्क पनि लगाएको खण्डमा नाकमा पनि धुलो जान सक्दैन। र यो हाम्रो एक किलो बिउ हो। 1 किलो बिउमा हामीले यो बेबिस्टिनहरू, यो फन्जिसाइड हो, ढुसीनाशक विषादी हो, हामीले यसलाई 2 ग्राम तौल्यौँ। तर हामीले खास गरेर ठुल्ठुलो भाँडोमा बट्टामा खास गरेर ढक्कन लाग्ने टिनको डब्बाहरू उपयुक्त हुन्छन्। जस्तो 10 केजीको भाँडो छ भनेपछि 6 केजी जति बिउ हाल्ने, त्यसपछि 12 ग्राम बेबिस्टिन राखेर ढक्कन लगाएर हल्लाउने हो। त्यसको लागि मैले देखाउनको लागि 1 किलो बिउ ल्याएको छु, 2 ग्राम यो विषादी तौलियो हामीले, यसलाई मिसाउनेमा हाल्ने, त्यसपछि यसलाई हामीले ढक्कन लाउने, ढक्कन लगाएपछि यसलाई राम्रोसँग यो विषादी प्रत्येक बिउमा मिसिने हो भनेर यसलाई हामीले हल्लाउने यसलाई हामीले। खास गरेर यो त सानो स्केलमा भयो, यसका हामी सिड ड्रेसिङ ड्रमहरू पाइन्छ वास्तवमा होइन, त्यो तर त्यो त बिउका उद्योगमा पाइन्छ र किसानहरूलाई घरमा भएका घैँटाहरू, टिनका डब्बाहरू ढक्कन लाग्नेमा यसो गरेर हल्लाएर प्रत्येक ठाउँमा राख्नु पऱ्यो। यसको प्रिन्सिपल के भनेपछि यो धानको बिउहरूमा रोगका जीवाणुहरू बसेका हुन्छन्, यसले ब्याड राखेपछि ती जीवाणुहरू विकास भएर रोग लाग्छन् अथवा पछि माटोबाट सर्ने रोग पनि हुन सक्छन्, कोही पछि हावाबाट आएर सर्ने रोग लाग्छ होइन। त्यही कारण हामीले यसलाई बिउलाई स्वस्थ बनाएको हो। यहाँका प्रत्येक बिउमा यो दबाई टाँस्नुपर्छ, टाँसेपछि यहाँ बिउमा भएका, खास गरेर बिउमा भएका जीवाणुहरू मार्छ यसले। बेबिसिन फन्जिसाइड हो। खास गरेर पछि गएर ब्लास्ट लाग्ने, त्यसपछि शीत रट लाग्ने, फुट रट लाग्ने भन्ने समस्या हुन्छ। त्यसलाई सुरुमै हामीले उपचार गरेमा धेरै कम खर्चमा पछि दबाई उपचार गरिरहनु पर्दैन। यसलाई प्रत्येक ठाउँमा यसलाई करिब यो मिलिसक्यो, यसलाई तुरुन्तै ढक्का खोल्न हुन्न, किनकि धुलोको पाडो घप्पा मुखमा आउँछ। यसलाई एकछिन राख्ने, त्यसपछि यसको पुरै तलको धुलो सेटल हुन्छ। सेटल भएपछि प्रयोग गर्न सकिन्छ। खास गरेर यसलाई अझै हामीले कुनै ठुल्ठुला यस्ता थैलाहरूमा पनि प्रयोग गर्न सकिन्छ, जस्तो यस्ता प्लास्टिक ठुल्ठुला ब्यागहरूमा पनि। जस्तो यो बिउलाई धेरै बिउ छ भने जस्तो यो बिउहरू 5 किलो बिउ, 4 किलो बिउ हो, यो यसरी राखे पनि हुन्छ। यो 4 किलो बिउ खनाउने यसमा, किनकि यो प्लास्टिकबाट पनि धुलो बाहिर जाँदैन। त्यसपछि यसमा 8 ग्रामहरू यो 4 किलो बिउ भयो, यसमा 8 ग्राम हामीले उगा तौल्ने। यसमा 8 ग्राम भयो। खास गरेर अझै हामीले तौलिरहन गाउँघरमा तौलिरहनलाई यस्तो ब्यालेन्स पाइँदैन। खास गरेर चिया चम्चाको 1 चिया चम्चा निम्ठो 2 ग्राम हुन्छ, 1 किलो बिउलाई पुग्छ, त्यसरी अन्दाज गर्न सकिन्छ। र यो ठुलो चिया चम्चाको त यसमा करिब 4-5 ग्राम जान्छ। यो मैले 8 ग्राम विषादी तौलेँ। त्यसपछि यसलाई फेरि हामीले यो बोरामा यसरी हाल्यौँ। किन बोरामा हालेको भनेपछि यो बोराहरू एयर टाइट छ, यसको धुलो मुखमा आउँदैन। यसलाई मुख यसलाई समातेर यसलाई मजाले भित्रै बिसाउन सकिन्छ। यसलाई यसको प्रत्येक ठाउँमा बिउ टाँसिनु पऱ्यो। त्यसको उद्देश्य के हो भनेपछि यो प्रत्येक ठाउँमा टाँसियोस् भन्ने हो।
यसलाई तुरुन्त खोल्न हुँदैन, किनकि यसको धुलोहरू उडिरहेको हुन्छ, त्यसले असर पार्न सक्छ। यसले प्रत्येक ठाउँमा बिउ टाँसिएको छ, यसले यसका भएका जीवाणुहरू ढुसीलाई यसले मारिदिन्छ। र त्यसपछि हामीले यसरी उपचार गरिसकेको यो जुन अब यसको सेटल भइसक्यो, धुलो सेटल भइसकेको छ। अब प्रत्येक ठाउँमा सेतो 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 पाउडर टाँसिएको छ, यहाँ टाँसिएको छ। यो सेतो पाउडरले यहाँ भएका बिउमा भएका जीवाणुहरूलाई सबै मारिदिन्छ र स्वस्थ बिरुवाहरू उत्पादन हुन्छ। र यसमा धेरै खास खर्च लाग्दैन। यसमा यो 100 ग्रामको लेबिसिनले 50 किलो बिउलाई पुग्यो, 100 ग्रामले। र 50 किलो बिउ भनेपछि 1.5 बिघा 1 हेक्टरलाई पुग्यो। यसको प्राइस करिब 100 रुपियाँ होला। 100 रुपियाँले 1 हेक्टरलाई काम गर्यो। पछि 1 हेक्टरमा दबाई छर्नु पऱ्यो खण्डमा धेरै खर्च लाग्न सक्ने हुन्छ होइन। त्यस कारण अहिले किसान दाजुभाइहरूले बिया राख्नुभन्दा पहिल्यै बिउ उपचार गरेर राख्नुभयो भने पछि रोग लाग्दैन, खास गरेर ब्लास्ट फुटर इत्यादि लाग्दैन। र यस खास गरेर मुखमा बाँसहरू, हातमा पन्जा लाउनुपर्छ, किन यो धुलो विषादी हो, खराब गर्छ।
भर्खरै प्रस्तुत गर्यौं बिउ विज्ञान प्रविधि महाशाखाका मुख्य वैज्ञानिक ताराबहादुर घिमिरेले खाद्यान्नको बिउ उपचार गर्ने पद्धति तथा प्रविधिको बारेमा रहेर तयार पारिएको जानकारीमूलक सामग्री। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक सुबिना केसीसँगै कार्यक्रम कृषि यन्त्रीकरणबाट प्रस्तुता म नारायणी थापालाई पनि बिदा दिनुहोस्। जय कृषि, जय किसान।